नमस्कार, यो आकाशवाणी हो। अब समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र विदेशमा युवाहरूका लागि नयाँ अवसरहरू सिर्जना गर्न सरकारले प्रयास गरिरहेको बताउनु भएको छ। आज राष्ट्रिय बालिका दिवस हो। यस अवसरमा गृहमन्त्री अमित शाहले बालिकाहरू केवल जिम्मेवारी मात्र नभएर राष्ट्र निर्माणमा अदम्य शक्ति र अमूल्य सम्भावनाको प्रतिनिधित्व गर्ने बताउनु भएको छ। वस्त्र मन्त्री गिरिराज सिंहले भन्नुभयो, नरेन्द्र मोदी सरकारले धेरै योजनाहरू लागू गरेर वस्त्र क्षेत्रमा रहेका धेरै अवरोधहरू हटाएको छ अनि अन्तर्राष्ट्रिय स्तरमा वस्त्र उद्योगमा वृद्धि देखिएको छ। भारत र युरोपेली संघबीचको प्रस्तावित व्यापार सम्झौतालाई अगाडि बढाउन युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेयन र युरोपेली परिषदका अध्यक्ष एन्टोनियो कोस्टा आज नयाँ दिल्ली आइपुग्नुहुनेछ। र मौसम विभागले भोलिसम्म पंजाब, हरियाणा, चण्डीगढ़ र दिल्लीमा बाक्लो कुहिरो लाग्ने चेतावनी जारी गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र विदेशमा युवाहरूका लागि नयाँ अवसरहरू सिर्जना गर्न सरकारले प्रयास गरिरहेको बताउनु भएको छ। उहाँले भारतले धेरै देशहरूसँग व्यापार र यातायात सम्झौताहरू गरिरहेको, जसले देशका दक्ष युवाहरूका लागि असंख्य अवसरहरू प्रदान गरिरहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले आज नयाँ दिल्लीमा 18औं राष्ट्रिय रोजगार मेलालाई भर्चुअलमा सम्बोधन गर्नुहुँदै थियो। यस महत्वपूर्ण पहलको एक भागको रूपमा आजको कार्यक्रममा विभिन्न सरकारी विभाग र संस्थाहरूमा भर्ना भएका 61,000 भन्दा बढ़ी युवाहरूलाई नियुक्ति पत्र वितरण गरिएको थियो। भारतको बलियो अर्थतन्त्रलाई जोड़ दिनुहुँदै श्री मोदीले भन्नुभयो, यो विश्वको एकमात्र अर्थतन्त्र हो जसले एक दशकमा आफ्नो जीडीपी दोब्बर गरेको छ। उहाँले उल्लेख गर्नुभयो, आज 100 भन्दा बढ़ी देशहरूले विदेशी प्रत्यक्ष लगानी मार्फत भारतमा लगानी गरिरहेका छन्। यो तथ्याङ्कले स्पष्ट रूपमा देखाउँछ कि 2014 अघिको दशकको तुलनामा एफडीआई प्रवाह 2.5 गुणा बढ़ीले बढेको छ। प्रधानमन्त्रीले भन्नुभयो, यसले देशका युवाहरूका लागि अनगिन्ती रोजगारीका अवसरहरू सिर्जना गरिरहेको छ। 24 जनवरीलाई महत्वपूर्ण बताउनुहुँदै श्री मोदीले संविधानले जनगण मनलाई राष्ट्रिय गान र वन्दे मातरमलाई राष्ट्रिय गीतको रूपमा मान्यता दिएको दिन भएको बताउनुभयो। उहाँले भन्नुभयो, रोजगार मेला एक संस्थागत प्रणाली बनेको छ र लाखौं युवाहरूले विभिन्न सरकारी विभागहरूबाट नियुक्ति पत्र प्राप्त गरेका छन्।
युवाओं को कौशल से जोड़ना और उन्हें रोजगार, स्वरोजगार के अवसर देना, ये हमारी सरकार की प्राथमिकता रही है। सरकारी भर्तियों को भी कैसे मिशन मोड पर किया जाए, इसके लिए रोजगार मेले की शुरुआत की गई थी। इसके जरिए लाखों युवाओं को सरकार के अलग अलग विभागों में नियुक्ति पत्र मिल चुके हैं।
18औं रोजगार मेला देशभरका 45 स्थानमा आयोजना हुँदैछ। सबै नयाँ भर्ना भएका युवाहरूले विभिन्न मन्त्रालय र विभागहरूमा पदभार ग्रहण गर्नेछन्। सहकारिता तथा नागरिक उड्डयन राज्य मन्त्री मुरलीधर मोहोलले भारत चाँडै नै विश्वको तेस्रो ठूलो अर्थतन्त्र बन्ने बताउनु भएको छ। रोजगार मेलाको 18औं संस्करण आज पुणे स्थित केन्द्रीय रिजर्भ पुलिस बल समूह केन्द्रमा आयोजना गरिएको थियो। कार्यक्रममा पुणेमा 300 नयाँ छनौट भएका युवाहरूलाई नियुक्ति पत्र वितरण गरिएको थियो। छनौट भएका उम्मेद्वारहरूलाई केन्द्रीय रिजर्भ पुलिस बल, सीमा सुरक्षा बल, इन्डो तिब्बती सीमा पुलिस, सशस्त्र सीमा, Assam Rifles, Bank of Baroda र युनियन बैंक अफ इन्डिया लगायत विभिन्न विभागहरूमा नियुक्ति गरिएको छ। यी युवाहरूले भारत सरकारका विभिन्न मन्त्रालय र विभागहरूमा जिम्मेवारी लिनेछन् र प्रशासन र सार्वजनिक सेवा प्रवाहलाई सुदृढ बनाउनेछन्। पंजाबको जालन्धर स्थित सीमा सुरक्षा बल मुख्यालयमा आयोजित रोजगार मेलामा धेरै महिलाहरू सहित 651 जना उम्मेद्वारहरूलाई नियुक्ति पत्र हस्तान्तरण गरिएको छ। सीमा सुरक्षा बलका महानिरीक्षक डाक्टर अतुल फुलजुले र अन्य अधिकारीहरूले 194 जना उम्मेद्वारहरूलाई नियुक्ति पत्र हस्तान्तरण गरेका छन्। सबै नयाँ भर्तीहरू राष्ट्रको सेवा गर्न केन्द्रीय सशस्त्र पुलिस बलमा सामेल भएका छन्। केन्द्रीय स्टील राज्यमन्त्री बी श्रीनिवास वर्माले एनडीए सरकारले रोजगार मेलाहरू मार्फत व्यापक रूपमा भर्ती गरिरहेको बताउनु भएको छ। उहाँ आज विशाखापट्टनममा आयोजित 18औं रोजगार मेलामा सहभागी बन्नुभयो। श्री वर्माले सीआईएसएफ, आईटीबीपी र सीआरपीमा छनौट भएका 392 उम्मेद्वारहरूलाई नियुक्ति पत्र वितरण गर्नुभयो।
आज राष्ट्रिय बालिका दिवस हो। यो दिनको उद्देश्य समाजमा बालिकाहरूको अधिकार र सशक्तिकरणको बारेमा जागरूकता गराउनु हो। यसले समाजलाई बालिकाहरूको लागि समान, सुरक्षित र सशक्तिकरण वातावरण सिर्जना गर्न प्रेरित गर्दछ ताकि उनीहरूले राष्ट्रको विकासमा समान रूपमा योगदान दिन सकुन्। महिला तथा बाल विकास मन्त्रालयले पहिले पटक 2008मा यो दिन शुरू गरेको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले 22 जनवरी 2015मा शुरू गरेको बेटी बचाओ बेटी पढाओ योजनाको वार्षिक उत्सव हालै देशभर मनाइएको थियो। यो ऐतिहासिक पहलले महिला भ्रूण हत्या, बालविवाह र लैंगिक भेदभाव जस्ता गम्भीर मुद्दाहरूलाई सम्बोधन गर्ने र बालिकाहरूको शिक्षा, स्वास्थ्य र सुरक्षालाई प्रवर्धन गर्ने लक्ष्य राखेको छ। गृहमन्त्री अमित शाहले बालिकाहरू केवल जिम्मेवारी मात्र नभएर राष्ट्र निर्माणमा अदम्य शक्ति र अमूल्य सम्भावनाको प्रतिनिधित्व गर्ने बताउनुभयो। आज राष्ट्रिय बालिका दिवसको अवसरमा शुभकामना दिनुहुँदै उहाँले भन्नुभयो, महिलाहरूले देशको प्रगतिको नेतृत्व गरिरहेका छन्। सामाजिक सञ्जालमा एक पोस्टमा श्री शाहले भन्नुभयो, रानी लक्ष्मीबाई, रानी भेलु नाचियार, मुला गभरू र प्रीतिलता वड्डेदारका प्रेरणादायी उदाहरणहरूले प्रत्येक भारतीयको हृदय गर्वले भरिएको छ। उहाँले भन्नुभयो, नरेन्द्र मोदी सरकारको महिला नेतृत्वको विकासको मन्त्रले राष्ट्रिय प्रगतिको अग्रपंक्तिमा महिला शक्तिलाई राखेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। विगत एक दशकमा भारतीय वस्त्र उद्योगले उल्लेखनीय वृद्धि देखेको छ। यो उद्योग 2014मा 8,40,000 करोड़ रूपियाँबाट बढेर अहिले लगभग 16 लाख करोड़ रूपियाँ पुगेको छ। वस्त्र उद्योग देशको सबैभन्दा ठूलो रोजगारी सिर्जना गर्ने उद्योगहरूमध्ये एकको रूपमा देखा परेको छ। नयाँ दिल्लीमा 74औं भारत अन्तर्राष्ट्रिय वस्त्र मेलालाई सम्बोधन गर्नुहुँदै वस्त्र मन्त्री गिरिराज सिंहले भन्नुभयो, 2025 सम्ममा घरेलु बजार पनि 6 लाख करोड़ रूपियाँबाट बढेर 13 लाख करोड़ रूपियाँ पुगेको छ। उहाँले कोभिड-19 महामारीपछि निर्यात 25% भन्दा बढीले बढेको बताउनुभयो। श्री सिंहले भन्नुभयो, मेला अन्तर्राष्ट्रिय वस्त्र खरिदारहरूको लागि एक विश्वसनीय विश्वव्यापी प्लेटफर्म बनेको छ। उहाँले भन्नुभयो, नरेन्द्र मोदी सरकारले धेरै योजनाहरू लागू गरेर वस्त्र क्षेत्रमा रहेका धेरै अवरोधहरू हटाएको छ। भारत र युरोपेली संघबीचको प्रस्तावित व्यापार सम्झौतालाई अगाडि बढाउन युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेयन र युरोपेली परिषदका अध्यक्ष एन्टोनियो कोस्टा आज नयाँ दिल्ली आइपुग्नुहुनेछ। यो भ्रमण युरोप र भारत बीचको आर्थिक सम्बन्धलाई सुदृढ पार्ने र सहयोग विस्तार गर्ने कुरामा केन्द्रित हुनेछ। यसअघि युरोपेली आयोगका उपाध्यक्ष तथा युरोपेली संघका विदेश मामिला तथा सुरक्षा नीति प्रमुख काया क्लास आज बिहान भारतको आधिकारिक भ्रमणमा दिल्ली आइपुग्नु भएको छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सामाजिक सञ्जाल पोस्टमा भन्नुभएको छ, उहाँको भ्रमण भारत युरोपेली संघको रणनीतिक साझेदारीलाई अझ बलियो बनाउन उपयुक्त समय आएको छ। प्रधानमन्त्री विश्वकर्मा हाट 2026 राष्ट्रिय राजधानीमा आयोजना हुँदैछ। यो प्रदर्शनी विशेष रूपमा कारीगर र शिल्पकारहरूलाई समर्पित छ। यसले देशको परम्परागत शिल्पकलाको समृद्ध सम्पदा प्रदर्शन गर्दछ। प्रस्तुत छ एक रिपोर्ट।
इस प्रदर्शनी का उद्देश्य हथकरघा कारीगरों के उत्पादों को राष्ट्रीय और अंतर्राष्ट्रीय खरीदारों, हितधारकों और आम जनता के समक्ष प्रस्तुत करने के लिए एक मंच प्रदान करना है। इस प्रदर्शनी में देश के सभी राज्यों और केंद्र शासित प्रदेशों से 117 से ज्यादा कारीगर हिस्सा ले रहे हैं।
मौसम विभागले भोलिसम्म पंजाब, हरियाणा, चण्डीगढ़ र दिल्लीमा बाक्लो कुहिरो लाग्ने चेतावनी जारी गरेको छ। भोलिसम्म हिमाचल प्रदेशका धेरै क्षेत्रमा शीतलहर चल्ने अनुमान पनि गरिएको छ। आगामी 2 दिन जम्मू, कश्मीर, लद्दाख र उत्तराखण्डमा वर्षा र हिमपात हुने सम्भावना रहेको छ। यो समाचार युट्युबमा @AirKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र विदेशमा युवाहरूका लागि नयाँ अवसरहरू सिर्जना गर्न सरकारले प्रयास गरिरहेको बताउनु भएको छ। आज राष्ट्रिय बालिका दिवस हो। यस अवसरमा गृहमन्त्री अमित शाहले बालिकाहरू केवल जिम्मेवारी मात्र नभएर राष्ट्र निर्माणमा अदम्य शक्ति र अमूल्य सम्भावनाको प्रतिनिधित्व गर्ने बताउनु भएको छ। वस्त्र मन्त्री गिरिराज सिंहले भन्नुभयो, नरेन्द्र मोदी सरकारले धेरै योजनाहरू लागू गरेर वस्त्र क्षेत्रमा रहेका धेरै अवरोधहरू हटाएको छ अनि अन्तर्राष्ट्रिय स्तरमा वस्त्र उद्योगमा वृद्धि देखिएको छ।
भारत र युरोपेली संघबीचको प्रस्तावित व्यापार सम्झौतालाई अगाडि बढाउन युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेयन र युरोपेली परिषदका अध्यक्ष एन्टोनियो कोस्टा आज नयाँ दिल्ली आइपुग्नुहुनेछ र मौसम विभागले भोलिसम्म पंजाब, हरियाणा, चण्डीगढ़ र दिल्लीमा बाक्लो कुहिरो लाग्ने चेतावनी जारी गरेको छ। समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी साँझ 5:05 उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।